भदैलाई कति ह्यान्डसम भएको लु बाँकी बानी एकदम सन्चै।
नमस्ते बाबु, सन्चै हुनुहुन्छ हजुर?
आओस्।
यो चाहिँ हजुरको बुहारी हो।
अरे
यो चाहिँ मेरो साथी हो अनि यो चाहिँ मेरो साली हो। यो चाहिँ हजुरको बुहारी हो।
ल मनु
आमा हुनुहुन्छ।
Welcome छ कटारीमा। के कस्तो भइरहेछ त? गर्मी लागेको छैन?
गर्मी त छ फुपू।
मेरो बुहारी लुकेको लुकै छ रे।
म पनि सब्सक्राइब
ल ल ल।
मेरो भ्लगमा आज विशेष चाहिँ मेरो भदा बुहारी अनि बाबु सबै आउनुभएको छ।
सकल नै।
फुपू यो ट्राई गर्नुहोस्।
होइन पछि खाउँला नि, तिमीहरू खाऊ न त लगेर।
हामीले खाइसक्यो, हजुर पनि ट्राई गर्नुहोस् नि।
कति माया हो, यस्तो माया गर्छ मेरो भदैले मलाई।
दुईवटा खानुहोस् नि।
ल ल ल त्यो लैजाऊ, तिमीहरू पनि खाऊ।
यो त काँचो छ।
ए हो, काँचो खानु मिल्दैन?
पाकिहाल्छ।
यो होइन, यो चाहिँ खाऊ तिमीहरू, म काँचो म राखेर खान्छु।
हजुर खानुहोस् न, हजुर ट्राई गर्नुहोस् न, हजुर ट्राई गर्नुहोस् नि। हामी सबैले खाइसक्यो।
ए पकेटमा राख्नुपर्छ।
ए हजुर अभी खाएर हेर न।
ए अहिले नै खाइहाल्ने हो?
हजुरको भिडियो बनाउँछ नि, हजुर ट्राई गर्नुहोस् नि।
कताबाट खाने? त्यता खाएर हुन्छ?
ल गाइस, आन्टीले
यसलाई धोइलिनु पहिला।
धुनु
हजुर हजुर।
आन्टी ब्याग लिएर छ, आन्टी ब्याग लिएर।
ल पक्र त।
नहीं आन्टी, रुको रुको एकैछिन।
त गाइस फुपूले अब स्टार फुड ट्राई गर्दैछ।
कहाँबाट खाने भन्नु यो?
यतादेखि खानु, यतादेखि।
यहाँबाट
हजुर हजुर।
ल गाइस, अब
गुलियो हुन्छ?
गोले गोले छ, पाकेको छ नि।
आन्टीले स्टार फ्रुट ट्राई गर्दैछ। कस्तो छ? अमिलो कि?
अमिलो गुलियो तितो। गुलियो छ त।
गोले छ नि। त्यहाँनिर त्यो अलिक काँचो छ नि।
हल्का।
बिच बिचमा भन्नु, हल्का।
मैले आफै पहिलोचोटि खाएको आज।
अलिक पाइनएप्पल जस्तो छ नि। हल्का पाइनएप्पल फ्लेभर आएको।
Thank you so much सबैले ल्याएर खुवाउनु भएकोमा। यहीँ बसेर पनि मैले यो खाने मौका पाएको थिइनँ।
हजुर
मेरो भदै मनुलाई धेरै धेरै धन्यवाद।
Welcome.
यो फ्रुटले चाहिँ डिहाइड्रेट गर्दिन, हाइड्रेट गर्छ पानी।
साँच्चीको
यो भित्र पानी धेरै हुन्छ,
यसरी जानकारी गरेपछि त म के गरौँ? मिठो हुने रहेछ।
मिठो छ।
मेरो भदै चाहिँ भारतको चण्डीगढ भन्ने ठाउँबाट चाहिँ नेपाल घुम्न आएको रहेछ। थोरै छुट्टी भएको समयमा चाहिँ छुट्टीको सदुपयोग गर्नलाई चाहिँ नेपाल आएको रहेछ। सो नेपालको चाहिँ काठमाडौँ, पोखरा, मुस्ताङ अनि अरू अरू ठाउँ पनि घुमेर अन्तिममा भए पनि हामीलाई चाहिँ भेट्न आयो। म चाहिँ एकदमै खुसी छु साथीहरू, त्यही भिडियोहरू यसो सेयर गर्दैछु तपाईँहरूसँग।
भेटौँला फेरि। हजुर हजुर, आउँछु न भोलि। हजुर हजुर।
मान्छे चिनाउने मान्छे त उहीँ उहीँ हिँड्दैछ। यहाँ आउनु, तपाईँले जिम्मा दिइसकेपछि, दिदीले जिम्मा दिएपछि पुरा गर्नु परेन।
त्यही त।
ल बाई।
बाई। सासु छ हिँडाएर लग्यो बिचरा सानीलाई। ए हिँड, मोटरसाइकलमा त पठाउनु, सासु त काम लागेन अब। Bye bye. मेरो भदै पनि राइडर हो, यस्तो मजाले राइड गरेर सबै ठाउँ घुमेर आउन भ्याए, गर्व लाग्छ। ल बाई, ल भोलि भेटौँ ल। बाट देखिने दृश्यहरू चाहिँ मेरो गेस्टहरू नै आइपुगेन, यस्तो गर्मी छ बाहिर चाहिँ। अहिले हाम्रो बेड सफा गरेर राखिसकेको अवस्थामा हाम्रो चण्डीगढबाट आउनुभएको हाम्रो प्यारो प्यारो गेस्टहरू अनि साथमा फ्यामिली मेम्बर्स पनि भन्नु पर्यो, आफ्नो परिवार। कहाँ कहाँ घुमेर आएर पनि बल्ल यहाँ चाहिँ लास्टमा भए पनि हामीलाई भेट्न, हामीलाई सम्झेर आएकोमा भदा बुहारीलाई धन्यवाद।
गाइस अब हम जा रहे हैं फुफू के घर। फुफू को मैंने राइड दिया, बहुत बढ़िया। ए कुकुर आएको छ गाइस अहिले अगाडि। यो चाहिँ हो इन्डियन बाइक। अनि फुपू पहिलोचोटि बसिरहेको छ बाइकमा।
नेपाली कुकुर होइन।
तो गाइस ऐसे ही है, घर आके मजा आता है।
खुसी छु आज भदैसँग यहाँ राइड गर्नु पाएकोमा।
मलाई पनि खुसी लागिरहेछ किनकि फुपू मेरो पछाडि बसेको छ फर्स्टचोटि। ल गाइस घर पनि आइगयो।